जन्मेको जन्मिएन।
हजुर हजुर हजुर, ससुराको नाम, हजुरको अलिकति परिचय दिनु पर्यो क्या।
मेरो बुढो ससुरा शिवनाथ कौतार, मेरो ससुरा चिरञ्जीवी हाकिम, अब मेरो श्रीमान मास्टर। अब म चाहिँ नि घर गरेरै खाने किसानी हो।
अहिले हजुर कति वर्षको हुनुभयो?
कति भएन,
कति वर्षको हुनुभयो हजुर?
अहिले 95 भएँ
अब एकैछिन है, 95 वर्षको हुनुभयो। हजुरले त चार पुस्तासम्म टिका पनि लगाउनु भयो।
हो।
अब आउने पुस्ताहरूलाई आशीर्वाद के दिनुहुन्छ हजुरले?
मैले मेरो
देश विदेशमा रहनुभएको हजुरको परिवारहरूलाई कसरी सम्झिनु?
सबै परिवार रामको जस्तो दाजुभाइमा प्रेम थियो, बुझिनुहोस् कि, त्यस्तै प्रेम रहोस्, सधैँ यस्तै होस्। मलाई यस्तो माया गरेर छोराहरूले ट्याक्सी पठाएर लिएर आए होइन, छोराहरूले यत्रो माया गरे भनेर म आएको भने म त बिरामी आएकी छु, बिरामी छु, मेरो कपाल दुखिरहेको छ। तर बिरामी यहाँ आएपछि मलाई केही पनि भएको छैन। प्रभुको इच्छा हो है। मलाई चाहिँ नि यति इच्छा छ कि यतिको समाज सधैँ प्रेम रहोस्, रामचन्द्रको जस्तो। रामले राम लक्ष्मणलाई लिएर वनवास गए होइन, भरतलाई राज्य गर भनेर छोडेर गए, भरत बोलाउन गए नि पञ्चवटीमा है। म एउटा श्लोक भनिदिन्छु, म 97 बाँच्छु, म 97 सम्म बाँच्छु, तर मलाई भगवान्ले परमात्माले तपाईँले यत्तिकै गरिदियोस् भने
95
होइन अहिले यहाँ पछि बाँड्ने पछि
हजुर अहिले
रोगबाट निको
त्यही त अहिले उतै गर्नु पऱ्यो नि।
टिका लगाइरहेछौँ। हाम्रो हजुरबाको परिवार, चिरञ्जीवीको परिवार, छोरा नाति पनातिहरूको परिवार हो यो। अहिले अरू यति भइसकेका छौँ, अझ कति छुटेका छन्, कति विदेश छन्। अब मुवा हुनुहुन्छ सबभन्दा जेठो, 95 वर्ष पुगिसक्नु भयो, अब 96 लाग्ने बेला भइसक्यो। हामी सबै एकै उसमा बसेर हाम्रो बाजेको सन्तान जति टिका लगाउँदाखेरि बडा रमाइलो आनन्द भएको छ। यसै गरी यो दसैँले चाहिँ नि एउटा आत्मीयता बढाउने काम चाहिँ नि गरेको छ। यही नै हो।
आगामी दिनमा हाम्रो आउने पुस्ताले कसरी चाहिँ यो पुस्तालाई कसरी सम्झेला जस्तो लाग्छ? के भन्नुहुन्छ?
आगामी उसले पनि वास्तवमा दसैँ भनेको एउटा सम्बन्धलाई विस्तार गर्ने चाड हो यो, जसले गर्दाखेरि विदेशतिर भएका पनि घरमा आउने, टिका लगाउने, टिका लाउनुपर्छ भनेर आउने गर्दाखेरि आगामी दिनमा पनि सकभर आफ्नो परिवार चाहिँ सँगै बसेर लगाउँदाखेरि, टिका लगाउँदाखेरि साह्रै रमाइलो हुने चाहिँ आफ्नो बाजेको सन्तान।
अनि हजुरलाई के छ, कस्तो लागेको छ?
आज यो जमघट जुन हाम्रो सबै परिवारसँगै बसेर हामीले चार पुस्ताको टिका लगायौँ, योबाट चाहिँ एकदमै खुसी लागेको छ मलाई। सधैँ यस्तै गर्न पाइयोस् जस्तो लाग्छ। दसैँको महत्त्व आज झन् एकदम धेरै बढेर आएको जस्तो लागिरहेछ।
गयो भने जान्छ, म केही हुन्न। राजकुमार।
किनभने जाडो महिना पऱ्यो,
सप्ताह सुन्ने बेला नि बिस्तारै लिएर आउला नि हजुरआमा, टेन्सन नलिनु। अब कति एकै महिना त बाँकी छ नि।
भगवान्को कृपा हो यो।
हजुर
हिजो यसो आउँछु भन्ने ठानेकै थिइनँ मैले, मलाई आज यस्तो हौला भएछ, भगवान्को कृपाले।
हजुर हो। पहिला पहिला हजुरले सम्झिँदाखेरि यहाँ कस्तो हाम्रो घर परिवार कस्तो किसिमको जस्तो लाग्छ?
र अब पहिला पहिला त्यहाँ भन्न मैले त्यहाँ हाम्रो घरमा बस्दा त्यहाँ एउटा चाहिँ मेरो बिहे गरेर ल्याउँदा त्यहाँ एउटा थियो, त्यहाँ पर्खाल त तिमीहरूले देखिँदैन नि, ढोका थियो, सुन न, त्यहाँ ढोका, त्यहाँबाट यो घर थिएन, उताबाट जाँदाखेरि त्यहाँ ढोका थियो, अनि त्यहाँ ढोका थियो, बारीमा ढोका थियो है। अब हाम्रो ससुरा ढोका तिनवटा थिए त्यहाँ, हरि शमशेर, बबर शमशेर, लव शमशेर, आएर यो भदौ महिनामा काइसरीजना आएर खसी काटेर यो आँगनामा धनाधन बसेर खाएर कडा चढेर जान्थे। मैले देखेँ। अहिले त्यो बाबुले त्यहाँ घर बनाएको छ नि, सानो छाप्रो, त्यहाँ नोकरीहरूको घर थियो सबै। महिला बिहे गरेर ल्याउँदा 14 जना थिए है। मलाई त जम्मै। अनि उतातिर जाने बारीमा जाने ढोका थियो, उता बारी थियो कि उता जाने ढोका थियो। बगैँचामा टन्न फलफुलहरू कसले खाइदियोस्, पच पच जमुना झर्थ्यो, कोही खानु नोकर नखाने। अम्मा त्यस्तै थियो, आँप त्यस्तै, यत्रो आँप हुन्थ्यो। आँपका बोट त मेरो ससुरा मरेकै दिन भाँच्यो। जेठाजु मर्दा नस्पातीको बोट र आँपका बोट
कहाँ नसर्बाट म आउँदाखेरि थिएन।
45 सालमा बिहे भएको, सबै सिद्धिसके। 91 92 सालमा मेरो बिहे गरेँ। 1000 जन्ती लग्यो, 16वटा खसी एउटा राँगो। यहाँ नमतीदेखि सिमलेटारसम्म जन्ती।
किन यस्तो दौडादौड गरेर?
आमा नआउने रे।
ऐतिहासिक क्षण।
मलाई कति मेरो प्रेम लाग्यो, फोटो खिच्या छ।
अब हजुरआमा अब यो अर्को पुस्ताले हेर्छन् नि, अब हजुर
अर्को पुस्ता।
रङ्गी चङ्गी न त आउँछन् भोट माग्नलाई, केलाएर दिने गर आफ्नो भन्नेलाई। हातको भोट हातैमा हाल, आफ्नो थिति आफैले बसाल। धानको बाला झुलेको यति राम्रो फलेको, भकारीमा भरेको भन्थे फकाएर है। गर्ने बेला केही नै गर्दैन थिए है, कसैले नि गरेन नेताहरूले। अब अहिले पनि के गरेका छन् र, अहिले त झन् सिद्धियो।
यिनी हुन् जीप कुमारी पुडासैनी। काठमाडौँ डेली बजारकी 96 वर्षीय जीप कुमारी 15 सालकै मतदाता हुन्। झन्डै 60 वर्षदेखि निर्वाचनको रौनक देखेकी उनलाई कति पनि फरक लाग्दैन। त्यस ताका पनि विकासकै नारा लिएर आउने उम्मेद्वारहरू कहिले सपना पुरा नगर्ने गरेको उनको गुनासो छ। तर फरक यति हो, त्यस यताका मतदाताको मन जित्ने प्रयासमा दल र उम्मेद्वार रहन्थे। विक्रम सम्वत 2048, 2051, 2056 को आम निर्वाचनमा उनले भाग लिइन्। त्यसपछिका 2064 को संविधान सभा र 2070 को दोस्रो पटक भएको संविधान सभामा पनि उनी मतदाता थिइन्। दुई पटकको संविधान सभालाई छाड्ने हो भने बाँकी चारवटा निर्वाचनमा एकै खाले विकासको नारा उठाउने गरेको सम्झना उनलाई ताजै छ। तर ती बाचा समय परिवर्तनसँगै कतै केही खासै पुरा नभएको गुनासो गर्न उनी जस्तै वृद्ध वृद्धा हिचकिचाउँदैनन्।
बाटो हेर्ने हिँड्नै नहुने भएछ है। बाटो राम्रो बनाइदिने, सबैलाई हेर्ने, दुखीको छ गरिबको छ हेर्ने, असल कमसल मान्छे हेर्ने, पानीको व्यवस्था गरिदिने, सबै कुराको राम्रो गरिदिने नेता आएको राम्रा भयो होइन, सबैले मान्छन्। गर्दैनन् भने फेरि उस्तै त हो। म सानै छु, मैले भाइलाई बोकेको थियो, अनि भैँसालो गयो भनेर भाइहरू ओर्लाउनु भयो, अनि हामीलाई दाजुले लगेर बारीमा राख्नुभयो, अनि वस्तु खोलेर फाल्नुभयो। अनि हाम्रो घरदेखि यतापट्टि बारी थियो, त्यहाँ ठुलो बनाए छाप्रो, अनि त्यही छाप्रो हामी 2 महिना बस्यौँ। अनि गइरहन्थ्यो अलिअलि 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 गइरहन्थ्यो। दुईवटा चाहिँ ठुलो भयो, एउटा माघ महिना 2 गते सोमबारको दिन उल्का भयो पृथ्वीमा सबको सातो लिन, कोही भन्थे भूमिकम्प, कोही भन्थे माछो, कोही हुने कुरा भइसक्यो, कसको कुरा साँचो। यति राम्रो घन्टाघर भन्ने हो कि होइन, यति राम्रो धरहरा त जगैसम्म छैन भनेर हाम्रो दालले कविता लेखेको थियो ठुलो। मैले घोकिरहन्थेँ र अहिलेसम्म म सम्झन्छु।
काठमाडौँको पूर्वी क्षेत्रमा पर्ने डाँचेको स्थानीय यी 93 वर्षीय जीव कुमारी पुडासैनी, जसले 2072 साल र 1990 सालको दुवै भूकम्पको त्रास बिहोर्नुभयो। 1990 सालमा भूकम्प आउँदा 11 वर्षकी पुडासैनीलाई तत्कालीन अवस्थामा अहिले भन्दा ठूलो विपद काठमाडौँमा आइपरेको सम्झना छ। 90 सालको महाभूकम्प आउँदाको क्षणबारे सम्झँदै उहाँले आज पनि आफ्नो स्मरणमा उक्त समयको त्रासदीपूर्ण अवस्था अझै ताजा रहेको बताउनुहुन्छ।
यो हाम्रो सहरमा पाटनमा, भक्तपुरमा एउटा पनि थिएन, सबै भुसुक्कै। अनि त्यहाँ कोटिहोम लगाएको थियो, 2 महिनासम्म सप्ताह लगाएको थियो। अन्त बाहिर थेराका अलिअलि बाँचिएका थिए, सहर जतिका एउटा पनि थिएन। कसैलाई केही दिया थाहा छैन, केही बाँडे होइन। ए उ लगाइदिए मात्रै छ क्या मलाई, कोटिहोम लगाएको सप्ताह लगाएको मात्रै थाहा छ, बाँडे कसैलाई केही थाहा छैन मलाई केही।
2072 सालको वैशाख 12 भन्दा ठूलो भूकम्प स्मरण गर्दै वृद्ध पुडासैनीले उक्त समयमा समेत धेरै मानिसले ज्यान गुमाएको भन्दै काठमाडौँको असन, ललितपुरको पाटन तथा भक्तपुरमा ठूलो विनाश गरेको उहाँको सम्झनामा छ। यसरी धेरै मान्छेले ज्यान गुमाएको कारण सप्ताह तथा कोटीहोम लगाइएको उहाँको सम्झनामा अझै ताजा रहेको छ।
अब त सानो एक तले घर होइन, टिन हालेर आफूलाई सुविधा हुने गरेर बनाउनु पर्छ, बुझ्यौ? अब चाहिँ सान्ने हो भनेदेखि मैले भने मान, थपक्कन 3टा कोठा बनाउने, टिनले वरिपरि घेर्ने, सिमेन्टी लाउने, माथि पनि त्यसै गरी बनाउने।
1990 सालमा आएको महाभूकम्पपछि लामो समयसम्म यस्तै पराकम्पन आएको बताउँदै उहाँले आफ्नो परिवारले बारीमा छाप्रो राखेर 2 महिनासम्म बारीमा नै बसेको उहाँले बताउनुभयो। 2 महिनापछि घर फर्कँदा समेत धेरै त्रास कायमै रहेको स्मरण गर्दै उहाँले उक्त समयमा मरेका मानिसहरूको लास जलाउन नसकेर देवघाटमा लगेर फालेको आफूले सुनेको समेत बताउनुभयो। अहिले जस्तो सामाजिक सञ्जालहरू नभए तापनि त्यस बेला पनि निकै हल्लाहरू आउने तर हल्ला भए जस्तो अवस्था नआएको उहाँको अनुभव छ। अहिले पनि धेरै जनाले आफ्नो मनमा लागेसँगै धेरै हल्ला हुने गरेको भन्दै यस्ता हल्लाहरूको पछि नलाग्न 93 वर्षीय वृद्ध पुडासैनीको सुझाव समेत रहेको छ। न्युज 24 टेलिभिजनका लागि श्यामहरि पुडासैनीको रिपोर्ट।